एलिसा हो, कल्लीभित्र रहेछ क्या, अनि मैले त्यही भएर अहिले कल गरेको। क्या दामी घोडा रहेछ यार। ए म एयरपोर्टको फुल भिडियो हालिदिन्छु ल, चटलारभित्रबाट कस्तो छ हेर्नु हाम्रो इन्टरनेसनल एयरपोर्ट। यता छ बाइक पार्किङ गर्ने ठाउँ हो, यहाँ पनि छ नि त। अनि म चाहिँ यहाँनिर आएको क्या। एकछिन डुलियो है, यसो सिनेमेटिक सर्टहरू नि हेर्नुभयो होला। हजुर हस्, thanks sir. ल हजुर हो म्याम, यता टुसालबाट भित्र कल गरिरहेको छु। हस्। सो यो राइडमा चाहिँ हामीलाई सरले 20 रुपिस टिप्स दिनुभयो है, 80 रुपिस।
तपाईँको मर्निङ। यस। भोलि तपाईँलाई झेल्न पर्दैन।
पञ्चकन्या सेकेन्डरी हो।
5 मिनट सेकेन्डरी स्कुल चाहिँ हो।
एक्सिडेन्ट भयो जस्तो, एक्सिडेन्ट अगाडि, नत्र यस्तो जाम त हुन नपर्ने हो। र ए बा दामी छ है ठाउँ त। अझ तलको पनि एउटा दामी थियो त, यो त तल पनि एउटा छ त। वाह बस, ओ my God बस क्या कुदे यार। आमामा। ल ठिक छ, ल अब फेरि, सरी फेरि भन्न आएछ, अब राइटतिर चल्दिउँ त। सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई है, न्यू डे न्यू ब्लग। आज चाहिँ कति तारिक, 12 छ कि कति छ यार, तारिक चाहिँ हेर्न बिर्सेँ मैले। ओ यस, आज 12 तारिक छ अरे। अनि त्यसपछि टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो ठ्याक्कै हिजो अस्तिको जस्तै 7 AM भएको छ। म चाहिँ अहिले यहाँ मेडिकल कलेजमा छु। अनि त्यसपछि मेरो एउटा राइड आएको छ कालो पुलको, त्यसको लागि जाँदैछु। अनि आज चाहिँ म 9 बजे एउटा ठाउँमा जानुपर्ने छ, त्यही भएर यसो 1-2 घन्टा राइड हानिदिउँ, अनि त्यसपछि त्यहाँ गएर म फेरि निस्किन्छु। ल ल अब उतै गएर भेट्छु त। यो सो फाइनली हामी चाहिँ यता लोकेसनमा आइपुगेको अवस्था। हाम्रो प्यासेन्जरलाई नि कल हान्दै म चट्ट लगाएर। सबै सबै थाहा छ। एलिसा हो भयो। सो फाइनली हामीले उहाँलाई पिक गरिसक्यौँ, अब चाहिँ लोकेसनतिर चल्दैौँ। सो फाइनली यहाँ म बौद्ध आइपुग्यो होइन। बिहान बिहान चट्ट लगाएर सबजना दर्शन हान्दैन त भ्युवर्सहरू। जाम पऱ्यो त। त्यो अगाडिको फुक्ने दाइ लास्टै भाइरल भएको थियो यार। यो ट्राफिक हो कि के हो, एकचोटि सबले भनिदिउँ त, यो दाइ ट्राफिक हो कि के हो के हो, म त झुक्किन्छु होइन। ल बौद्धको दर्शन हान्दैन चट्ट लगाएर, उता चाहिँ हेर्न पाउँदिनँ म। देशका बाजे कालो पुल कालो पुल कालो पुल, यताबाट पनि जानु त मिल्थ्यो क्यारे, ए मिल्दो रहेछ। ल ठिक छ, बिस्तारो झर्नुहोस्। हजुर क्युआर हजुर आयो, हस् thank you ma'am. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। यो चाहिँ मेरो आजको फर्स्ट राइड थियो। अब फेरि हेरौँ ल कताको राइड लाग्छ त। सो गाइज फेरि हामीलाई एउटा नयाँ मानिसहरूको राइड आएछ है, यही होला गाडीहरू भएको घर भने जस्तो। नयाँ मानिसहरूको राइड आएछ। राइडको प्राइस चाहिँ हाम्रो 75 समथिङ मात्र छ।
अब छिटो फर्किन्छु नि त, त्यही भएर ब्याटबाट यसो राइड हानिदिउँ होइन, अनि चल्दिउँ क्या घरतिर। निस्किँदा निस्किने हो, ब्याट्री चार्ज गर्छु अनि खाना खान्छु अनि त्यसपछि फेरि निस्किन्छु आज। गुड। एन्जेलिका हो कल्लीभित्र रहेछ क्या, अनि मैले त्यही भएर अहिले कल गरेको। सो फाइनली हाम्रो प्यासेन्जर आइसक्नुभयो, चल्दै अब उता लोकेसनमा बस्दा हुन्छ। भयो म्याम? क्या दामी सनराइज भएको त, ओ my God. जय सूर्यनारायण रक्षा प्रभु। ए बा बाबाले बाबा। वान्स अगेन सनराइजको भिडियो फेरि आज त्यस्तै त्यस्तै बाटो परेर आएर रहेछ क्या। ए बा बट क्या दामी घोडा रहेछ यार। ए हिँड्दै हिँड्दै जस्तो घोडा। वा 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 तिमी आँखा।
केही रोक्दैन दाइ अगाडि।
ए हुन्छ, हस्। अनलाइन गरिदिनु लानु भयो हजुर, हस्, thank you. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले त नयाँ बानेश्वरबाट अलिक भित्र बढिसक्यो। यो चाहिँ मेरो सेकेन्ड राइड थियो। अब फेरि हेरौँ ल कताको राइड लाग्छ। अहिले दुईवटा सनराइज हेर्नुभयो कि भएन? ए सरी, सनराइज, सनसेट र सनराइजमा चुकिन्छ क्या म जहिले पनि। अनि घोडा पनि हिँड्दै हिँड्नुहुन्छ त्यहाँ। ल अब अर्को राइडमा भेट्छु ल त। सो गाइज अब चाहिँ एयरपोर्ट घुम्न जाउँ ल। मलाई एयरपोर्टको राइड आएको छ। हजुर हो? ए ल, मैले यसो भनिदिइहालेँ, हाम्रो प्यासेन्जर नै अगाडि नै हुनुहुँदो रहेछ। हजुर बस्दा हुन्छ। सो हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यो होइन। आज म एयरपोर्टको फुल भिडियो हालिदिन्छु ल। चटलारभित्रबाट कस्तो छ हेर्नु हाम्रो इन्टरनेसनल एयरपोर्ट। धेरैलाई थाहा छैन भने चाहिँ, धेरैलाई थाहा छैन भने चाहिँ, धेरैलाई थाहा छैन भने चाहिँ यही हो एयरपोर्ट चाहिँ। कोही कोही त भ्याली बाहिरबाट पनि हुन्छ नि त, त्यही भएर यहीँ हुनेले त एक न एकचोटि त छिरा भइहाल्छ। ल यही हो रुनी र हाँस्ने ठाउँ। कोही मान्छे आयो भने हाँस्छन्, कोही मान्छे गयो भने रुन्छन्। त्यही हो कुरा, कुरा त्यही हो बुझे भाइको। ए बा
हजुर यहीँबाट घुम्नुहुन्छ कि तलबाट घुम्नुहुन्छ? यहीँबाट घुम्नुहुन्छ?
हजुर यहीँ रोकिदिउँ
तलबाट घुम्नु भए अलि तल लगिदियो हुन्छ।
उता?
हजुर
ए
आइपुग्नु भयो। तलै जाउँ।
ल यही हो। कस्तो
तलै जाउँ।
हजुर ल हजुर हस्, thank you ma'am. अलिकति साइड ल। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अहिले चाहिँ म यता उसमा छु क्या, के अरे एयरपोर्टमा एयरपोर्ट बिभिआइपी इन्ट्रान्समा ए बा कडक। ल फेरि अर्को राइडमा भेट्छु। अब यहाँबाट त राइड आउँदैन, अलिक तल जान्छु म त। सो गाइज यहाँ एयरपोर्टमै थिएँ होइन, मलाई यहाँ एयरपोर्टमै राइड आइरहेछ। यताबाट जानु मिल्दैन क्या हो? तपाईँ हो? यता छ बाइक पार्किङ गर्ने ठाउँ हो, यहाँ पनि छ नि त। अनि म चाहिँ यहाँनिर आएको क्या। ए हजुर, अँ यो एयरपोर्टको मलाई खासै थाहा नै छैन कि यहाँ के अरे राइडहरू नै आउँदैन, त्यही भएर म आउँदिनँ क्या यहाँनिर। आज चाहिँ कहाँबाट 100 भयो, त्यही भएर मात्र आयो क्या। बसौँ ल। भयो, आज झुक्किएर आएको हो क्या म एयरपोर्ट, त्यही भएर मलाई थाहा नै छैन क्या।
यो चाहिँ स्टाफको लागि मात्रै हो।
ए हल्ली यो गल्ली गल्लीमा कुन चाहिँ मन्दिर हो यो? बाबा रहेछ त यार। पुरै पाटन पनि घुम्ने हो है त, पाटन पनि घुमिदिउँ आज। हस् ल हुन्छ। कीर्तिपुर हजुर हस्, thank you. हुन्छ ल बसन्तपुर घुम्दिउँ एकचोटि चट्ट लगाएर।
डुलियो है, यसो सिनेमेटिक सर्टहरू नि हेर्नुभयो होला। अब चाहिँ चट्ट लाएर राइडमा निस्क्यौँ ल, धेरै डुल्नु नै हुन्न। यो अब खासै अब डेटिङ आउने ठाउँमा एक्लै के डुलिरहनु, डेटिङ आउने मान्छेहरू डुल्नुहुन्थ्यो, कोही डेटिङ आउने मान्छे हुनुहुन्छ भने ट्याप लाएर कमेन्ट गर्दा हुन्छ अरे होइन त। सो गाइज म चाहिँ पाटन दरबार घुमेर ठ्याक्कै निस्केको मात्र थिएँ है। मलाई उता मुलपानीको राइड आएछ एउटा, चट्ट लाएर त्यहाँ त म ओइ कतापट्टि हो यो? ए एकैछिन ल म हेर्छु अनि हजुरलाई कल गर्छु ल। हस्। ए यो दाइलाई त राइड बुक गर्नै आउँदैन रहेछ। अब मङ्गल बजारको ट्याक्सी पार्किङ कहाँ हो कहाँ हो, त्यो मान्छेको लोकेसनै रङ रहेछ यार, बुक गर्न नआउने रहेछ राइड। अहिले चाहिँ यहाँ भनेको ठाउँमा चाहिँ म आइपुगेको छु, तर यहाँ पनि रहेनछ भने चाहिँ क्यान्सलै गर्न लाउँछु अब, किन डुलिरहनु बेकारमा। हजुर हो, यता हेर्नुहोस् त, यता। हजुर हो, हजुरहरूले राइड बुक गर्दाखेरि कहिले पनि त्यो ठाउँको लोकेसन हाल्नुहुन्न क्या। त्यो त तपाईँलाई ठ्याक्कै थाहा छ भने, अब यो पसलको नाम थाहा छ नि, हो पसलको नाम थाहा छ भने मात्रै त्यसरी हान्ने हो क्या। यो साइडमा पिन गर्ने अप्सन हुन्छ,
त्यही त मैले मङ्गल बजार हान्यो।
अँ मङ्गल बजार हान्यो भने त यो होल एरिया देखाउँछ क्या, अनि कहाँनिर देखाउँछ कहाँनिर देखाउँछ। हजुर बस्दा हुन्छ। अँ अब हजुरलाई कुनै पसलको नाम ठ्याक्कै थाहा छ भने चाहिँ त्यसरी टाइप गरेर हान्ने हो होइन, नत्र चाहिँ त्यो साइडमा एउटा पिन गर्ने अप्सन आउँछ, त्यहाँनिर पिन गऱ्यो भने चाहिँ हजुर जहाँनिर हुन्छ त्यहीँको लोकेसन दिन्छ।
अरू त पुरै गाउँकै देखाउँछ नि लोकेसन।
हजुर धेरैजना प्यासेन्जरहरू झुकिरहेको हुन्छन्, अनि म त्यही भएर भनिदिन्छु क्या। ल फाइनली हामीले सरलाई पिक गरिसक्यौँ, अब चाहिँ लोकेसनतिर चल्दैौँ। सो फाइनली हामी लोकेसनमा चाहिँ आइपुगिसक्यो। दाइको चाहिँ अलिकति लोकेसन तलै रहेछ।
नयाँ भनिरहेको
हजुर
त्यो तिहारदेखि भयो।
हजुरहरूले त होइन नि, हजुरहरूले त सुरु गर्नु भयो होइन नि?
हामीले बनाइरहेको काम चाहिँ गरिरहेको कन्स्ट्रक्सनको आयो होइन।
ए ए ए हजुर हस्, thanks sir. हुन्छ।
Thank you.
So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। बिहान जहाँबाट राइड सुरु गरेको हाम्रो चाहिँ इन्ड पनि आज अब त्यहीँनिर हुने भयो। अब चाहिँ म घर जान्छु, अनि त्यसपछि गोप्रो चार्ज गरेर चट्ट लाएर फेरि निस्किन्छु ल। आमा बब्बाल क्रिकेट खेल्दा रहेछन् नि छोराहरू त। ल अब घर गएँ म, बाई बाई। सो गाइज यार म चाहिँ अहिले घरतिर आइपुगेँ है। अब एकछिन यसो खानासाना खाएर अनि त्यसपछि निस्किन्छु ल म चट्ट लाएर। मेरो जाम अहिले त अफिस आवरमा जहाँ पनि जाम हुन्छ यार, यस्तो हुन्छ त।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak mean nothing more to me. 'Cause let's start over now.
Record भयो होला, रेकर्ड भएछ यार अहिले कर्नरिङ हानेको।
Rewind.
देख्नुभयो मेरो कर्नरिङ रे होइन। तर है जो जसलाई आउँछ त्यसले मात्र हान्नु है, त्यो त्यत्तिकै यो कर्नरिङ, यो व्हिलीहरू अनि त्यसपछि यो स्टपीहरू, हामी स्टपी हान्छौँ नि यसरी, त्यस्तो जस्तो होइन क्या कर्नरिङ। कर्नरिङ भनेको तपाईँको लास्ट डेन्जर कुरा हो क्या। एकचोटि चिप्ल्यो भने अगाडि पोलसोल छ भने मान्छेको ज्यानै जान्छ। व्हिली हान्यो भने तपाईँको बडीमा भयो भने बाइक उछिटिन्छ, लड्छ, त्यही हो। तर कर्नरिङमा एकचोटि उछिटेर केही पोलतिर ठोक्यो ह्यान त्यान भयो भने चाहिँ ज्यान चोइट। ल अब म घर आइपुगेँ, अब खाना खाएर एकछिनमा निस्किन्छु ल।
2,000 years later.
So welcome back guys, welcome back है। म चाहिँ खानासाना खाएर अनि एकछिन गोप्रोहरू चार्ज गरेर फेरि राइडमा निस्किसक्यो। अनि अर्को कुरा यहाँ के अरे, म पहिला दक्षिण ढोका जानु पऱ्यो क्या साथीकोमा।
दसैँ ढोकामा गएर अनि त्यसपछि बाइक वास आज कालीबुढीलाई चकाचक पारिदिएर, चकाचक त नभनौँ, फोम वास चाहिँ नगर्ने, चट्ट लाएर अलिकति यसो पानी सानी हालेर अनि त्यसपछि निस्किनु पऱ्यो भनेर चाहिँ म अहिले चाहिँ राइड नलिकन सर हिँडिरहेको छु। राइड चाहिँ अनै छ, त्यहाँसम्मको राइड आयो भने चाहिँ म अन गर्छु, नत्र के अरे एक्सेप्ट गर्छु, नत्र चाहिँ म सिङ्गलै जान्छु क्या। अनि त्यही भएर त ल आज अब कति टाइमै देख्दैन यार मोबाइलको ब्राइटनेस, जे होस् म छिटै निस्केको छु। अनि चट्ट लाएर अब हेरौँ है त एकछिनमा के के हुन्छ राइडमा आज, चट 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 लाएर। सो राइडमा निस्किनुभन्दा अगाडि फिलअप पनि गरिहालौँ भनेर म चाहिँ अहिले त फिलअप गर्दैछु है, चट्ट लाएर। लाइन रहेछ यार। अनि यसो कालीबुढीलाई यसो पानी सानी हालेर चकाचक पारेर अनि चाहिँ निस्किनु ल अहिले एकछिनमा अब। ल
हेलो। ए हेरौँ न एकचोटि।
यो हेर्न मिल्दैन नि यो त, अनि सिधै युट्युबमा हेर्ने हो।
तपाईँको च्यानल हाम्रो युट्युबमा आउँछ हो।
अँ आइसक्यो अब भोलि हेर ल। सो गाइज वास वास हानियो है केटाहरूसँग यसो एकछिन गफसप मारेर अनि त्यसपछि म फाइनली राइडमा निस्केको छु। हाम्रो फर्स्ट राइड चाहिँ यता यो चाबेलबाट अलिक तलपट्टि टुसालभित्रपट्टि जानुपर्ने छ क्या। अहिले म चाहिँ लोकेसनमा जाँदैछु, अब लोकेसनमै गएर भेट्छु ल तपाईँहरूलाई। त सो गाइज म फाइनली लोकेसनमा त आइसकेँ है। यहाँ चट्ट लाएर कल हानिदिउँ न। हजुर हो म्याम, यता टुसालबाट भित्रपट्टि त्यो एउटा स्कुलको
कुन गाडी गयो?
सिर्जनाबाट बुक होइन?
हजुर, सिर्जना आचार्य।
अँ आज त्यो भयो। सो गाइज हामीले म्यामलाई पिक गरिसक्यौँ, अब चाहिँ लोकेसनतिर चल्दैौँ त। सो फाइनली हामी चाहिँ लोकेसनमा आइपुगेको अवस्था। स्कुल अगाडि नै रोकिदिने हो
एक स्टेप माथि ल भाइ, एक स्टेप माथि।
कता? ल हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो होइन। अनि मैले त्यहाँ बाटोमा त्यो के अरे भाइरल बाबालाई देख्दिरहेँ क्या। भाइरल बाबा भनेर त्यो एउटा के अरे बाहिरको त्यो टुरिस्ट, सरी त्यो भन्न आएछ, उहाँ एकजना हुनुहुन्छ नि बब्बाल त्यो बडी भएको भाइरल के अरे बाबा बनेर हिँडेको, उहाँलाई देखिदिरहेको क्या एकचोटि। त्यहाँनिर चाहिँ जाउँ न हामी पनि उहाँको सुट हानिदिउँ न भनेर। अहिले म राइड एक्सेप्ट त गर्छु, तर पहिला उहाँ चाहिँ जाउँ ल, छिट्टो जाउँ छिटो जाउँ, भेट्छ कि भेट्दैन त थाहा छैन, त्यही पनि यसो एकचोटि ल उतै गएपछि भ्लग अन गर्छु ल। त भेटिएन यार, झन् हाम्रो भ्लगमा पनि यसो लिएर आइदिउँ न भनेको उहाँलाई, यसो खोजी भेटिनँ, कुन चाहिँ गल्लीमा छिरे कुन चाहिँ गल्लीमा छिरे, छ्या कस्तो मिस भयो यार। अघि मैले गोप्रो अन गर्नुपर्ने रहेछ, त्यही यस्तो क्या यस्तो यस्तो कुराहरू चाहिँ मिस हुन्छ। भेटिनँ यार, अझै पनि यसो खोजेको, कस्तो मलाई क्या दामी लाग्थ्यो क्या उहाँ हेर्दाखेरि नि, क्या दामी। मैले कस्तो क्यामेरा खोल्न बिर्सेँ क्या, कस्तो मेरो बानी छ्या हेत्तेरिका, कस्तो मुस्कान दिइरहेको यार उसले मलाई। ओ my God, oh my God. ल यार अब राइटतिरै चल्दिनु पर्ला जस्तो। त सो गाइस त्यो अघि भाइरल बाबालाई भेट्दै भेटिएन यार। अनि अब अफिस आवर पनि स्टार्ट हुँदैछ नि त, अनि त्यही भएर चाहिँ मैले एउटा लङ राइड लिएको छ उता बालाजुको है। अनि मैले सोचेको चाहिँ त्यो यो बालाजुको राइड कम्प्लिट गरेर चाहिँ हामी उता माथि बालाजुको त्यो माथि जङ्गलतिर घुम्न जाने हो कि भनेर सोचेको छु होइन। अब हेरौँ ल एकछिन के हुन्छ। एकछिन सरी, पहिला प्यासेन्जरलाई कल गरौँ न यहाँ। अब कुन चाहिँलाई कल गर्नलाई उ गऱ्यो हो, छ्या यस्तो प्यासेन्जर भयो भने चाहिँ फेरि लास्टै झ्याउ लाग्छ क्या मलाई। तर बुक भइसक्यो। ए तेरिका, तपाईँ हो, तपाईँ हो।
कल गरिरहेको छु, कल गरिरहेको छु
कल त आएन त।
खै, बस्नु बस्नु
के हो है? के छ नाम?
कामना। ल फाइनली हामीले उहाँलाई भेटिसक्यो है। अब चाहिँ लोकेसनतिर चल्दिउँ। कहाँबाट जानु त यार? यहीँबाट जानु पर्यो। अघि चाहिँ तपाईँ उता मासतिर हुनुहुन्थ्यो?
त्यहाँबाट इन्ड्राइभ गरेर सिधै हिँड्दै आएको क्या अगाडि।
ए त्यसरी हिँड्यो भने के अरे हामीलाई, त्यसरी हिँड्यो भने हामीलाई ऊ हुन्छ क्या, तपाईँहरूको लोकेसन थाहा हुँदैन क्या।
धेरै माथि देखाएको थियो र लोकेसन।
अँ सो फाइनली हामी लोकेसनमा त आइपुगिसक्यो। कहाँ हो कहाँ हो यार, गल्ली नै गल्ली रहेछ। ले अनलाइन गरिदिनु लाग्नुभयो? हजुर हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। लोकेसन चाहिँ माथिको थियो यार। ल के अरे माथि उता डाँडातिर घुम्न जाने भने यार लास्टै यता तलपट्टि पो रहेछ भने, त्यही भएर जानै पाएन। नत्र चाहिँ ऊ त्यो डाँडा घुम्न जाने भनेको लास्ट टाढा रहेछ क्या। अब यत्तिकै खाली त के जानु होइन, म त नजिकै होला भनेर चाहिँ उता माथि डाँडातिर घुम्न जानुपर्छ है भनेको, तर लास्टै टाढा रहेछ। त्यही भएर म राइडै हान्छु, अब अर्को राइडमा भेट्छु ल त।
3 hours later.
So welcome back guys, welcome back है। सरी अघि नै चाहिँ मैले ठ्याक्कै राइड स्टप गर्नु पऱ्यो क्या पर्सनल कामले गर्दाखेरि। अब तपाईँहरूलाई थाहा छ होइन, अस्ति पनि म एकचोटि बालाजु गएको थियो, अनि आज पनि अब त्यस्तै काम आएर म उता जानु पऱ्यो बालाजु गएर अनि त्यसपछि एकछिन बसेर आएको थिएँ। त्यो कुरा पनि छिटै रिभिल हुनेवाला छ, त्यस्तो त यो लुकाउनु पर्ने कुरा चाहिँ छैन। ए ल म लोकेसनमा त आइपुगेँ। कहाँ हुनुहुन्छ त सर चाहिँ? सर चाहिँ होइन, सर चाहिँ अनि अहिले जानुपर्ने चाहिँ हामी उता के अरे चिरायु हस्पिटल छ है। म एक दुई राइड हानेर घर निस्किन्छु निस्किन चाहिँ, तर अब यसो भ्लग इन्ड पनि गरेको छैन, त्यही भएर राइड हानिदिउँ न भनेर क्या। ए हुन्छ, बस्दा हुन्छ। सो सर आउनुभएको छ, चल्दिउँ अब है त। भयो सर? My God. So finally हामी लोकेसनमा चाहिँ आइपुग्यो अवस्था चिरायु हस्पिटल। चिरायु हस्पिटल कहाँनिर हो गेट चाहिँ? यतै रोकिदिनुहोस् ल। ल
कति भयो?
80 rupees sir, 80 rupees, 80।
है? ए
चेन्ज छ, अर्को चेन्ज छ तपाईँसँग? हजुर हस्, thank you sir.
ल thank you भाइ।
हुन्छ हस्। सो यो राइडमा चाहिँ हामीलाई सरले 20 रुपिस टिप्स दिनुभयो है, 80 रुपिसको राइड थियो। अनि गाइस म अघि न उता बालाजु गयो क्या, अनि बिचमा अब राइड रोक्नु पऱ्यो, अनि उता गएर अनि त्यसपछि एकछिन यसो चिया गफ भयो, अनि त्यसपछि हामी निस्कियो चट्ट लागेर। के अरे केटाहरूको त केटाहरूलाई भेटाएको छैन, म एक दिन सबैलाई भेटाउँछु ल तपाईँहरूलाई। सो गाइस उहाँ सरलाई छोडेर आएपछि फेरि मलाई एउटा बाँसबारीबाट उता के अरे तेन्जिङ चोक कपनको राइड आएको छ है। राइडको प्राइस चाहिँ हाम्रो 85 रुपिस छ। यसो यस्तै छोटो छोटो राइड हान्छु अनि त्यसपछि एकछिनमा घर जान्छु कि म, त्यही भएर लङ राइड हानेको छैन। चोक होइन, तेन्जिङ गरिस्मा।
हजुर उता त्यो ढोका खोल्नु त लाग्यो नि, यिनीहरूले म त डर पो लाग्यो। अर्को ढोका चाहिँ क्या, अर्को भित्र गएर हेर्नु बस्दा हुन्छ,
हुन्छ हुन्छ।
डर लाग्यो क्या भित्र। तपाईँको ए हुन्छ हुन्छ हजुर, बाई।
ए भयो सामान है।
तपाईँको मर्निङ जे होस् भोलि तपाईँलाई झेल्न पर्दैन।
यस बस्नु पर्दैन।
त ल म्यामलाई पिक गर्छु, अब चाहिँ लोकेसनतिर चल्दैनौँ होइन। लेफ्ट यतै कहाँको राइड आउँछ अरे यो?
क्युआर दिनु न।
इसेवा हो
मोबाइल।
ए, ग्लोबलबाट जान्छ होला।
ल, thank you.
हजुर हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता तेन्जिङ चोकमा छु। नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो टाइपको यार। अब फेरि हेरौँ ल, एक दुईवटा कताको राइड लाग्छ अनि घर जानुपर्छ। यो भ्लग एडिट गर्नुपर्छ, के गर्नु गाह्रो छ, गाह्रो छ भ्लगर हुनलाई। त कमेन्ट्री हान्छु। सो फाइनली हामी चाहिँ लोकेसनमा आइसक्यो है। यहाँ एउटा मलाई राइड आइछ क्या, उसको के भन्छ अरे, जानुपर्ने चाहिँ हामी उता जोरपाटीबाट मुनिपट्टि छ। अनि यहाँ यो के अरे पहेँलो पुलबाट चट्ट लाएर अब यो चाहिँ मेरो लास्ट राइड हुनेवाला छ। सो गाइज, अनि यो चाहिँ मेरो अब लास्ट राइड हुनेवाला छ है। म चाहिँ अब घर जान आँटेको, अनि फेरि अब भोलि चट्ट बिहानतिर निस्किनु पऱ्यो नि त। आज उता बालाजी नगएको भए चाहिँ म राइड हान्थेँ, तर अहिले एक दुई दिन यसो काम परिरहेछ, अनि त्यसले गर्दाखेरि त्यहाँ जानु परिरहेछ क्या म, नत्र चाहिँ जान्थेँ। अनि त्यसपछि त्यो कामको बारेमा हजुर पञ्चकन्या सेकेन्डरी हो
5 मिनट सेकेन्ड स्कुल चाहिँ।
ए पाँच, सरी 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 सरी, अँ पाँच पोखरी, म त पञ्चकन्या पो हेरेर क्या बस भयो। सो फाइनली हामीले उहाँलाई पिक गरिसक्यौँ है। अब चाहिँ चल्दिउँ लोकेसनतिर। बट यो हायात गेटबाट यताको बाटो चाहिँ खाली भयो भने चाहिँ कुदाउनलाई बब्बाल रमाइलो हुन्छ क्या। पछाडि प्यासेन्जर छन् क्या, नत्र बब्बाल कुदाउनु हुन्थ्यो यार। त के भयो, एक्सिडेन्ट भयो क्या हो, त्यस्तै लाग्यो। एक्सिडेन्ट भयो जस्तो, एक्सिडेन्ट अगाडि, नत्र यस्तो जाम त हुन नपर्ने हो। ओ my God, के भएको यार, के भएछ यार यहाँ? ए जात्रा पो रहेछ, जात्रा रहेछ। म त मान्छे के चाहिँ होला ह्यान्थेन होला भन्ठान्दा क्या, क्या डर लागिरहेको क्या मलाई त। ए बा, के को जात्रा चलिरहेको रहेछ यार आज बौद्धमा। त के हो, झ्याप छ क्या यो केटी यार, के हो यो, के हो यो? उहाँलाई छोड्नु नपर्ने भए त भयो त यार, ऊ नै गर्नुहुन्थ्यो। के को जात्रा चलिरहेको रहेछ यहाँ बबाल तरिकाको। नभए यताबाट जाउँ है, ल हाम्रो प्यासेन्जर छ, त्यही भएर चाहिँ यो जात्रा चाहिँ हेर्न पाएन। के को जात्रा रहेछ यार, बब्बाल भइरहेछ। ए बा, अब यहाँनिर नि यस्तो रैला भइरहेछ यार। ए पार्टी चलिरहेको रहेछ नि आज त। आमा के गरे होला यो एनएसले चाहिँ। ल एक राउन्ड हानेर चाहिँ फेरि बौद्ध गेटमा आइपुग्यो। पुलिसहरू नि बवाल छन् यार आज। के को जात्रा रहेछ चाहिँ बुझिनँ क्या मैले। यहाँ पुरा बाटो नै खाली छ यार, चलाउनु त बवाल रमाइलो हुन्छ यार यस्तोमा। आमामामामामामा। पछाडि प्यासेन्जर नभइदिए बब्बाल चलाउनु हुन्थ्यो। प्यासेन्जर छन्, रफ चलायो भन्छन् र मात्रै हो। तपाईँले भनेकै बुझेन क्या? ए हजुर हजुर हजुर, हस्, thank you ma'am. हुन्छ। सो आजको लास्ट राइड पनि हाम्रो कम्प्लिट भयो है। म चाहिँ अहिले माकलबारी गेटबाट अलिकति भित्रपट्टि छु। अनि गाइज अब घर चल्दिन पर्यो, अलिकति टाइम पनि भएको अवस्था, यो भ्लग पनि एडिट गर्नुपर्ने छ। सो गाइज मेरो त्यो लास्ट राइड पनि कम्प्लिट भयो है। अब चाहिँ अलिकति ढिला पनि भइसक्यो क्या, अनि त्यही भएर चाहिँ म घरै जान आँटेको। अब आजको भ्लगलाई चाहिँ यहीँनिर इन्ड गरौँ। यति भन्दै अब म घर चल्दिन आँटेको। अब हजुरहरूलाई नि बिदाबारी हुनु पर्यो। सो गाइज भ्लग इन्ड हुन आँट्यो। Bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.